6 नम्बर वडा, धरानको 6 नम्बर वडामा आजबाट पहिलो पानबारी गोल्डकप हुन लागिरहेको छ। आज उद्घाटनको दिन यहाँ देख्न सक्नुहुन्छ।
यस मञ्चमा उहाँलाई स्वागत सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ देख्न सक्नुहुन्छ केही पर केही खाजा नास्ताका स्टलहरू पनि राखिएको छ। सबै गाउँलेहरू
आजको हाम्रो यस
उपस्थित हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
2081 का प्रमुख अतिथिज्यू आजको हाम्रो यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ
यो यसो हेर्दा यो ग्रामीण स्तरको
र प्रमुख अतिथिज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, तैपनि 6 नम्बर वडाले एक प्रकारको साहस गरेको छ।
कृपया उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई गडगडाट तालीका साथ उहाँलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा राष्ट्रिय स्तरको खेलको खेलाउनका लागि प्रयास गरिरहेको छ। यहाँ मेन स्पोन्सर पुन्सरी मेन पावर व्यवसायी सङ्घ, केहीले थुप्रो क्लाइमको स्पोन्सर निरोज राई, हालमग्र, तालमग्र
यो प्रतिकूल मौसमका बावजुद पनि हाम्रो यस उद्घाटन समारोहलाई सभ्य तथा भव्य रूपमा सफल पार्नका लागि उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू हाम्रो यस ड्रेसमा उहाँको गरिमामय उपस्थिति भइसकेको म फेरि पनि जानकारी गराउन चाहन्छु र फेरि पनि हाम्रो प्रमुख अतिथिज्यूलाई गडगडाहट तालीका साथ स्वागत सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो वैशाख 22 गते हुनेछ यो फुटबल प्रतियोगिता। फुटबलको माहौल हो यो, यहाँहरूलाई अनौठो लाग्न सक्छ।
र अहिलेको लागि भने हाम्रो प्रमुख अतिथिज्यूलाई माला अर्पण गराएर स्वागत गर्ने कार्यक्रम भइरहेको छ र नौबती बाजाका साथ तथा सांस्कृतिक वेशभूषामा पाल्नुहुने सम्पूर्ण किराँती भेषमा पाल्नुहुने महानुभावहरूले उहाँहरूलाई शानदार रूपमा स्वागत गर्दै हुनुहुन्छ।
सर्वप्रथम त म यो खेलको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईले राम्रो खेल्नुहोला अनि राम्रो खेलेर यो देशको राम्रो खेलाडी, यो गाउँको राम्रो खेलाडी, यो प्रदेशको राम्रो खेलाडी, राष्ट्रको राम्रो खेलाडी हुँदै अन्तर्राष्ट्रिय जगतमा पनि खेलकुदको क्षेत्रमा आफ्नो नाम कहल्याउनको निम्ति तपाईहरू सफल हुनुहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। यस पश्चात नववर्ष 2081 सालको यहाँ र यहाँको परिवारमा सुख, शान्ति, समृद्धि र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समय अत्यन्तै छोटो छ। यो छोटो समयको बावजुद म यहाँहरूको बिचमा धेरै कुरा राख्न चाहदिनँ, तर पनि तपाईँहरूको बिचमा उभिएपछि मैले एउटा दुईटा कुरा भन्नै पर्ने हुन्छ। आधुनिक खेलकुदको विश्वमा फुटबल गेम भन्ने बित्तिकै सबैको प्रिय, सबैको मन मस्तिष्कको, के युवा तरुण तन्नेरी, के बुढापाका, के हिमाल पहाड तराई, के मेची महाकाली, सबैको मन मस्तिष्कको मुटुको ढुकढुकीको रूपमा स्थापित रहेको छ यो खेलकुद। खेलकुदको जगतमा अत्यन्तै महत्त्वपूर्ण खेलको रूपमा फुटबललाई मानिन्छ। यति बेर मैले सम्झिनुपर्छ महान फुटबलर पेलेलाई म यति बेर सम्झिन चाहन्छु। पेलेले भन्नुभएको थियो, म फुटबल खेल्नकै लागि जन्मेको हुँ, मेरो रगतमा फुटबल छ, यो विश्वका फुटबलका बादशाह, यो भनाइ पेलेको। जब पेले आफूले गेम खेल्न थाले, आफ्नो देशलाई 3 चोटि वर्ल्ड कपमा विजय बनाए। अनि जब पेलेले आफ्नो खेल खेल्न थाल्थे, खेल खेल्न थाल्दाखेरि आफ्नो एकचोटि पेलेले खेल खेल्दै गर्दाखेरि नाइजेरियामा भएको खेलकुदमा जहाँ युद्ध चलिरहेको बेलामा पनि त्यो वर्ल्ड कप हेर्नको निमित्त त्यति बेर त्यो युद्ध रोकिएको थियो। खेलकुदमा यति यस्तो दम छ कि दुनियाँमा सबै चिजहरू मध्येमा एउटा महत्त्वपूर्ण खेलकुदमा फुटबललाई मानिन्छ। अनि यो फुटबलमा आज पेलेको इतिहासमा हामीले आधुनिक विश्वमा फुटबलको पिताको रूपमा हामीले लिन सक्छौँ भने उहाँले आफ्नो देशलाई संसारको अगाडि नाम ल्याउनु भयो भने यसै गरी म्याराडोना फुटबलको तपाईँलाई थाहा छँदैछ, आजको दिनमा मेसी, क्रिस्टियानो रोनाल्डो यस्तै सयौंको सङ्ख्याका खेलाडीहरूले आफ्नो देशको नामलाई विश्वभरि रोशनी गराएका छन्, विश्वभरि फैलाएका छन् भने एउटा खेलाडीले चाहँदाखेरि दुनियाँमा आफ्नो देशको नाम चर्चामा ल्याउन सकिन्छ। खेलकुदको इतिहासमा, दुनियाँको इतिहासमा आफ्नो देशलाई विश्वभरि फैलाउन सकिन्छ। त्यसैले मैले भन्न सकेको छु, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भनेर त्यसै भनिएको होइन। तपाईँ खेलाडीहरू यो देशको इज्जत हो, गौरव हो, गहना हो। तपाईँ भने यो देशको मान र सम्मान, इज्जत र प्रतिष्ठा हो। त्यसैले तपाईँले अत्यन्तै मिहिनेत गरेर खेल्नुहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। सफलता पुस्तकको पन्नामा हुँदैन, यो त मिहिनेतमा हुन्छ। त्यसैले तपाईँलाई म आग्रह गर्न चाहन्छु, सफलता प्राप्त गर्नको निम्ति अनवरत रूपमा मिहिनेत गरिरहनुपर्छ, लागिरहनुपर्छ। यही शुभकामना व्यक्त गर्न चाहन्छु। दौडको प्रतिस्पर्धाको दौडको बीचमा आराम गर्नेहरू थाक्ने गर्छन्। प्रतिस्पर्धाको बीचमा जो दौडिने हुन्छन् लक्ष्यमा पुग्छन् र ती लक्ष्यमा पुग्नेहरूले विजय हासिल गरेका हुन्छन्। त्यसैले खेल प्रेमी साथीहरू, तपाईँहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो फुटबलको यात्रा तपाईँहरूको कहिले पनि नथाकियोस्, यो तपाईँहरू दौडिरहनुहोस् र यो मुलुकको एउटा राष्ट्रिय स्तरको खेलाडीको रूप हुँदै अन्तर्राष्ट्रिय स्तरको खेलाडीको रूपमा आफूलाई परिभाषित गर्नुहोस्। यही तपाईँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय खेलप्रेमी खेलाडी साथीहरू, तपाईँहरू आज खेलको लागि, खेलको उन्नति, प्रगति र विकासको निमित्त आज तल्लो निकायदेखि माथिल्लो निकायसम्म यसमा रहेका भौतिक इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने आज हामीलाई अत्यन्तै आवश्यक छ। खेलकुदको क्षेत्रमा हामीले लगानी गर्नुपर्ने आवश्यक छ। आज तल्लो ग्रासरुटदेखि नै आज स्कुल स्कुलमा खेलाडीहरू हामीले उत्पादन गर्नु छ, जो आजका खेलाडीहरू भोलि भविष्यको नेपालको सम्पत्ति भएको कारणले गर्दाखेरि खेलकुदबाट नै नेपालको प्रगति, उन्नति, विकास र समृद्धिमा हामीले अगाडि बढ्न सक्छौँ। यो कुरालाई हृदयङ्गम गर्दै आज हिजोको दिनमा त्यति खासै खेलकुदलाई राष्ट्रले, यो मुलुकले त्यति धेरै महत्त्व नदिए पनि पछिल्लो दिनहरूमा खेलकुदलाई महत्त्व दिएर अगाडि बढिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। र हामी कोशी प्रदेश सरकार पनि खेलकुदको माध्यमद्वारा हामी कोशी प्रदेशलाई विकास र समृद्धिबाट अगाडि बढाउन चाहन्छौँ। तपाईँको गुणात्मक खेलबाट कोशी प्रदेशमा हाम्रा यस्ता राम्रा खेलाडीहरू छन् भनेर हामी नेपालभरि चिनाउन चाहन्छौँ, विश्वभरि चिनाउन चाहन्छौँ। तपाईँलाई थाहा छ, हाम्रा कयौँ खेलाडीहरू ओलम्पिक गेममा पुगिसकेका छन्। दक्षिण एसियाली खेलकुद सागमा पनि भाग लिइसकेको परिस्थिति छ। तपाईँलाई थाहा छ, धनकुटामा यस हाम्रो कोशी प्रदेशमा रहेका खेलाडीहरूलाई कोशी प्रदेश सरकारले सम्मान गरेको कुरा तपाईँहरू सबैलाई सर्वविदितै छ। र भोलिको दिनमा पनि यसै गरी कोशी प्रदेश खेलकुदको क्षेत्रमा अगाडि बढ्नको निम्ति दत्तचित्त र दृढ सङ्कल्पित भएर अगाडि लाग्छ भन्ने कुरा म विश्वास दिलाउँदै पानबारी फुटबल क्लब जो तपाईँहरूले आज यत्रो विशिष्ट भव्य कार्यक्रम, मलाई त लाग्छ यो त जिल्ला स्तरको कार्यक्रम हुनुपर्ने, आज एउटा वडाले यत्रो ठुलो भव्य कार्यक्रम गर्नुभएको छ। पानबारी फुटबल क्लब अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। यस पश्चात यो खेललाई सम्पन्न गराउनको निम्ति रहनुभएका यसै वडाका सरोकार राख्ने सम्पूर्ण नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दलका व्यक्तित्वहरू सारा सबैलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँको यात्रा खेलकुदको क्षेत्रमा अगाडि बढ्छ, तपाईँहरू सफलतामा पुग्नुहुन्छ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र खेलाडी साथीहरू, तपाईँहरू अत्यन्तै राम्रो खेल्नुहोस्। दुईटै टिमलाई म भन्न चाहन्छु, तपाईँ दुवैले राम्रो खेल्नुहोस्। राम्रो खेलिसकेर तपाईँ दुईटै टिमलाई जितको शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने तपाईँले जब राम्रो खेल्नुहुन्छ त्यो हाम्रो सम्पत्तिको रूपमा तपाईँ आफूले आफूलाई परिभाषित गर्नुहुन्छ। यही म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी राजनीतिक दलका व्यक्तित्वहरू, तपाईँ खेलाडीबाट धेरै कुरा हामीले सिक्नु छ। तपाईँ अत्यन्तै अनुशासित भएर खेल खेल्नुहुन्छ। हामी राजनीतिक दलहरू पनि त्यसै गरी अनुशासित भएर देशको विकास र समृद्धिको लागि हामीले अगाडि बढ्नको निम्ति तपाईँबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ खेलाडी साथीहरू। यति भन्दै यो सफलतापूर्वक यो खेल सम्पन्न रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। पानबारी फुटबल।
र आजको यस खेलाडी प्रवेशको कार्यक्रममा आशा एकाडेमीका स्टुडेन्ट्सहरूले यस आशा एकाडेमीका स्टुडेन्ट्सहरूले खेलाडीहरूलाई प्रवेश गर्ने क्रममा सहयोग पुर्याउनु भएकोमा आशा एकाडेमीलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
Bulls 11 Itahari white jersey versus Kerabari FC with the dark jersey. Black जर्सीमा मैदानको राइट साइडबाट केराबारी एफसी। र यस प्रतियोगिताको मुख्य आयोजकमा पानबारी फुटबल क्लब रहेको छ भने सह आयोजकतर्फ पानबारी सामुदायिक वन तथा उपभोक्ता समिति। र यस प्रतियोगितालाई यति भव्य ढङ्गले उद्घाटन सत्रसँगै यो सञ्चालन गर्नको लागि सफल हुनुभएकोमा हामी सम्पूर्ण गोल नेपाल टिम आयोजक टोलीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आज वैशाख 22 गतेबाट सञ्चालन भएको यस प्रतियोगिता वैशाख 29 गतेसम्म रहनेछ र यस प्रतियोगिताको विजेताले नगद रु 1,11,000 सहित 11,111 सहित मेडल ट्रफी, त्यसैगरी उपविजेताले 55,555 सहित मेडल ट्रफी र विभिन्न विधामा उत्कृष्ट खेलाडीहरू पनि सम्मानित हुनेछन्। निकै नै भव्य र सभ्य ढङ्गले आज उद्घाटन सत्रको सञ्चालन भइरहेको छ र हामीले अपेक्षा गरेका छौँ यसरी नै यो।